सन् 1914 जब संसार एक अन्धकार युगतर्फ अघि बढिरहेको थियो, युरोपभरि युद्धको बादल मडारिरहेको थियो। विश्वका शक्तिशाली राष्ट्रहरू एकअर्कामा चट्टान झैँ टक्राउने तयारी गरिरहेका थिए। त्यतिकैमा पहिलो विश्वयुद्ध हुने अनेकौं कारणहरूमध्ये जब आर्कडुके फ्रेन्च फर्डिनान्डको हत्या भयो र सन् 28 जुलाई 1914 को दिन अस्ट्रियाले सिरियामा हमला गर्यो, तब त्यहीँबाट पहिलो विश्वयुद्धको सुरुवात भयो। सन् 1914 देखि 1918 सम्म भएको विश्वयुद्धमा लगभग 37 देश सामेल भएका थिए। उस बेला गोर्खाली सेनाहरूले पनि बहादुरी र साहसको साथमा कठोर युद्ध लडेर संसारभर बहादुरीको प्रतीक बनेका थिए। साथै संसारभर नेपालीलाई नेपाली मात्र होइन, एक बहादुर, साहसी र इमान्दार गोर्खालीको नामले परिचित गराएका थिए। हामीले कहिले पनि भुल्नुहुन्न कि आज कैयौँ नेपाली युवा युवतीहरूले विकसित मुलुकहरूमा केवल सैन्य क्षेत्रमा मात्र होइन, अनेक क्षेत्रहरूमा राम्रो राम्रो रोजगारीको अवसरहरू प्राप्त गर्नु, साथै नेपालमा सैन्य पेन्सनको माध्यमबाट मात्र नभएर अरू धेरै क्षेत्रको माध्यमबाट रेमिटान्स भित्राएर देशको आर्थिक क्षेत्रमा ठूलो टेवा पुर्याउन उही वीर पुर्खाहरूको रगत पसिनाको ठूलो योगदान छ भनेर। नमस्ते, म नवराज राई पल्टने, तपाईलाई हाम्रो MN Journey 58 YouTube च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा पहिलो विश्वयुद्धमा कसरी गोर्खाली सेनाहरू सामेल भए र कायर हुनुभन्दा मर्नु निको भन्ने साहसीको पाठको बारे रोचक चर्चा गर्नेछौँ। भिडियोलाई लाइक गर्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जब संसार रक्तपातमा डुबिरहेको थियो, जब मानव अस्तित्व सङ्कटमा परिरहेको थियो, त्यही बेला रगतले पोतिएको युद्धको रणमैदानमा साहसको साथमा उभिएका थिए गोर्खाली सेना। उस बेला अनेक देशहरू एलिट पावर र सेन्ट्रल पावर गरी दुई भागमा विभाजित भएका थिए। जब ब्रिटेन साम्राज्य पहिलो विश्वयुद्धमा होमियो, तब भारतमा अवस्थित ब्रिटिस गोर्खाली सेनाहरू पहिलो विश्वयुद्धमा सामेल हुन पुगे, किनकि उस बेला भारतमा ब्रिटेनको शासन थियो। त्यसैले पहिलो विश्वयुद्धमा ब्रिटेनले विशेष बलका रूपमा लगभग 2 लाख गोर्खाली सैनिकहरूलाई विशेष भूमिकाको साथमा विभिन्न मोर्चामा खटाइयो। नभन्दै गोर्खालीहरूले पहिलो विश्वयुद्धमा आफ्नो अद्भुत बहादुरीलाई प्रस्तुत गरेर संसारलाई चकित बनाए। किन ब्रिटेन साम्राज्यले गोर्खाली सेनाहरूलाई नै रोजेर गोर्खाली सेनाहरूलाई विश्वयुद्धमा विशेष भूमिका दिइयो? किनभने ब्रिटिस साम्राज्य पहिलेबाटै गोर्खालीहरूको खुकुरीको युद्धकला, साहसी र अविस्मरणीय बहादुरीबाट प्रभावित भएका थिए। त्यसै कारण गोर्खालीहरूलाई विश्वयुद्धमा विशेष भूमिका दिइयो। वीर गोर्खाली सेनाहरूले लडेका अनेकौं युद्धहरूमध्ये फ्रान्स र फ्ल्यान्डर्सको युद्ध, युरोपको त्यो कठाङ्ग्रिँदो जाडोमा अनेकौं देशका सेनाहरू सङ्घर्ष गरिरहँदा गोर्खाली सेनाहरू बेधडक अग्रपन्थीमा युद्ध लडिरहेका थिए। उस बेलाको विशेष घटनाहरूमध्ये एक रात जब जर्मन सेना ब्रिटिस ट्रेन्च कब्जा गर्न आइरहेका थिए, त्यही बेला गोर्खाली सेनाले बिना गोली, बिना आवाज उनीहरूकै ट्रेन्चभित्र छिरेर केवल नाङ्गो खुकुरीको धारले जर्मन सेनाको पुरै पल्टनलाई समाप्त गरिदिए। गोर्खाली सेनाहरूले त्यो रात यति बहादुरी र बुद्धिमत्ता साथ दुश्मनलाई ध्वस्त गरे कि ब्रिटिस सेनाले समेत बिहान मात्र थाहा पाए कि युद्ध मैदानमा रातभर कोहरा मच्चिएको थियो भनेर। गलिपोली युद्ध। गलिपोली टर्कीको दुर्गम पहाडी युद्धभूमि, जहाँ हजारौं ब्रिटिस सेनाहरू दुश्मनको घेरामा फँसेका थिए। तर जब गोर्खाली सेनाहरू युद्धभूमिमा प्रवेश गरे, तब गोर्खालीको पर्वतीय युद्धकला संसारभर गुन्जियो। त्यहाँ पनि गोर्खाली सेनाहरूले खुकुरी र राइफलको भरमा टर्कीको किल्लाहरू कब्जा गरेर दुश्मनको घेरामा फँसेका आफ्ना ब्रिटिस सहयोद्धाहरूलाई दुश्मनको घेराबाट बचाए। यही विशेष युद्धहरूमा भिक्टोरिया क्रस यानि भिसी प्राप्त गर्ने वीर गोर्खालीहरू कुलवीर थापा 1915 र लालबहादुर थापा 1916। यी मात्र केही नामहरू हुन्, तर हजारौं गोर्खालीहरूको बलिदानले इतिहास कोरेको छ। गोर्खाली सेनाहरूको बलिदान। यस कालीलाग्दो विश्वयुद्धमा करिब 20,000 गोर्खाली सेनाहरूले आफ्नो देश र आफ्नो स्वाभिमानको खातिर वीरगति प्राप्त गरेर संसारभर गोर्खालीको बहादुरी, इमान्दारीको सङ्गीत गुन्जाए। त्यसैको उपज आज कैयौँ नेपाली युवा युवतीहरूले विभिन्न विकसित मुलुकहरूमा केवल सैन्य क्षेत्रमा मात्र होइन, अरू अनेक क्षेत्रहरूमा पनि बहादुर र इमान्दार गोर्खालीको नामले रोजगारीको अवसरहरू प्राप्त गरिरहेको छ। यति मात्र होइन, नेपालले केवल सैन्य पेन्सनको माध्यमबाट मात्र होइन, अरू अनेक क्षेत्रको माध्यमबाट राम्रो रेमिटान्स भित्राउन सफल भएको छ, जसले नेपालको आर्थिक क्षेत्रमा ठूलो टेवा पुर्याएको छ। ती हाम्रा वीर पुर्खा जसले हाम्रो देश र हाम्रो स्वाभिमानको लागि वीरगति प्राप्त गरेर संसारभर नेपालीलाई केवल नेपाली मात्र नभएर एक बहादुरी, साहसी र इमान्दारी गोर्खालीको नामले परिचित गराएर भावी सन्ततिहरूको लागि नाम र दाम दुवैको मार्ग निर्माण गरे, उहाँहरूलाई हाम्रो सलाम छ। यदि तपाईँलाई हाम्रो वीर पुर्खाहरूको बलिदानमा गर्व छ भने, यदि तपाईँलाई आफू गोर्खाली हुनु र आफू नेपाली हुनुमा गर्व छ भने कृपया कमेन्टमा जय गोर्खा लेख्नुहोला। साथै तपाईँलाई नेपाली भाषा र नेपाली साहित्य मनपर्छ भने मैले उही लाहुरेको जीवन भोगाई र प्रेमको सेरोफेरोमा रहेर लेखेको उपन्यास परिबन्धन बजारमा उपलब्ध भइसकेको छ। तपाईँले आफ्नो नजिकैको बुक स्टोरमा गएर उपन्यास पढ्न सक्नुहुनेछ। साथै संसारको जुनसुकै कुनामा रहेर पनि ई बुकको फर्म्याटमा उपन्यास पढ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भएको परिबन्धनको लिङ्कमा गएर उपन्यास पढ्न सक्नुहुनेछ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्नुहोला। अनि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर र यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। शुभ दिन, शुभरात्रि।